हामी चाहिँ अब विन्ध्यवासिनी मन्दिरतर्फ चाहिँ प्रवेश गर्दैछौँ।
खोइ पानी।
राम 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 राम, आम्स त डेन्जर देख्यो त नि, सल्लुको भन्दा पनि ठुलो देख्यो त। ओहो, आम्स देखाउँ है एकचोटि।
अनि के हो त यो?
उहाँ चाहिँ ओहो राम्रो। यो रेडी 1 2 3 एप। मेरो फोटो खिच्नु न। ल हामी चाहिँ अब विन्ध्यवासिनी मन्दिरतर्फ चाहिँ प्रवेश गर्दैछौँ।
खोइ पानी। पानी पनि
पानी सुकिरहेछ, पानी सुकेको रहेछ। श्री विन्ध्यवासिनी मन्दिर पाल्नुहुने सम्पूर्ण भक्तजनहरूमा हार्दिक स्वागत गर्दछौँ।
जुत्ता लगाएर प्रवेश निषेध। ए यहाँ चाहिँ रहेछ नि, यता चाहिँ हो,
ए यहाँ चाहिँ के छ? ए मौरीको चाका जस्तो रहेछ त यहाँ त।
त्यही हो पञ्चकन्या मन्दिर अरे,
ल देखिएन है त्यहाँको चाहिँ,
यहाँबाट रहेछ।
मौरीको चाका जस्तै रहेछ त होइन?
तैँले इन्ट्रो गरिसकिस्?
हजुर इन्ट्रो।
तैँले उ गरिसकिस्?
ल आमामामा, ल हामी चाहिँ अब यता माथितिर जुत्ता चप्पलमा जानु पाइन्छ त?
पाइयो।
ल जाउँ।
पञ्चकन्या मन्दिर चाहिँ अब
यो चाहिँ पञ्चकन्या मन्दिर होइन त। अब हामी चाहिँ विन्ध्यवासिनी मन्दिरतर्फ चाहिँ जाँदैछौँ।
टक्क अहिले वाउ
पुरै भर्याङ जस्तो रहेछ बाटो चाहिँ।
बबाल छ नि बाटो।
है सिडी सिडी ए तलबाट सिडी गर्नु पर्थेछ, यहाँबाट म गर्ने है सिडी कतिवटा छ।
अहिले चाहिँ हामी सूर्य विनायकको चाहिँ शून्य डाँडामा
1 2 3 4 5 6 7 8 9 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36।
रमाइलो ठाउँमा पो आइएछ है। वाउ
उसी धम्की लागिसक्यो। 37 38 40 40 41 42।
नसुन नसुन।
राम्रो राम्रो 42 भयो है। ऊ तलदेखि हामी आएको होइन, त्यो तलदेखि गर्ने भए त कति पुग्थ्यो होला। त्यही पनि अब गर्न पाइएन। कति भएको थियो अघि? 42 होइन? हस् नगर्नु पऱ्यो है, गलिसक्यो।
Hello welcome guys my new YouTube.
ल साथीहरू हेर्नु है, यो चाहिँ तपाईँहरूले अहिले देखिराख्नु भएको छ होइन।
Hi hello नमस्कार सबैलाई। फेरि पनि तपाईँहरूमा मेरो अर्को नयाँ
त्यसो चाहिँ वरिपरिको एरिया चाहिँ हरियाली छ यहाँनिर
भ्लग लिएर आएको छु। सबैले मन पराइदिनु होला, हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
देख्नुभयो त, रमाइलो।
म चाहिँ अहिले
अनि यस्तो राम्रो मेहनत गरेर बनाएको रहेछ है।
ललितपुरकै एउटा माथि एउटा डाँडामा आइरहेको छु, मन्दिर हो।
यता पनि देखाउनु है।
सबैले गरिदिनु होला, हेरिदिनु होला। यही हो।
जुन हेर्नु माथि माथि सागरको श्री माता विन्ध्यवासिनी मन्दिर।
यहाँ ऊ खिच्न अहिले उको लागि
हजुर एकछिन
यहाँ तलबाट खिच्न कान्छा
यहाँ खिच्दैछु, यहाँ रेकर्ड मैले भिडियो गर्दै हिँड्दैछु।
खोइ त त्यसरी
यहाँ हेर्नु। ल ला निस्क्यो यार, राम्रो राम्रो। तल देखिँदैछ नि हामी आएको नि।
कहाँबाट त? अब चाहिँ हामी बल्ल विन्ध्यवासिनी मन्दिरमा चाहिँ प्रवेश गऱ्यौँ है। घन्टी पनि बजाउँ हल्का। दर्शन नमस्ते है। ल विन्ध्यवासिनी मन्दिर चाहिँ ल यहाँ कसले घन्टी यत्रो गाइजहरू सबैले हेर्नु होला यो विन्ध्यवासिनी मन्दिर। ए यस्तो छ, तपाईँहरूले यता देख्न सक्नुहुन्छ यो उयो बाल्ने ठाउँ हो। अनि ए देख्नुभयो नि नि यहाँनिर नाग, यहाँनिर मूर्तिहरू चाहिँ यसरी छ है। अनि त्यसपछि यतानिर यो चाहिँ बुढा नीलकण्ठको मूर्ति जस्तै कि यहाँ यस्तो पनि बनाएर राखेको रहेछ है। अनि त्यसपछि यो मन्दिरको मुख्य मन्दिर चाहिँ यो यताको हो, यो देख्नुभएको छ, यो बार लगाएको छ अहिले चाहिँ होइन। यहाँ चाहिँ अहिले चाहिँ बन्द छ, यहाँ देख्नु नै सक्नुहुनेछ। यो चाहिँ विन्ध्यवासिनी मन्दिर। ल हेर्नु है गाइजहरू,
रक्षा गर्नु होला कालीमाई
सबैको कल्याण गरून् होइन।
माता
त्यसपछि यो ढुङ्ग्रो बजाउन एकछिन।
माता।
ल देख्नुभयो त गाइजहरू है। अनि त्यसपछि तपाईँहरूले सिँढी त देख्नुभएकै होला है। झनै लगभग यहाँनिर 150 वटा भन्दा धेरै सिँढीहरू छ। यो चाहिँ ऊ तल मान्छेहरू हिँडिरहेको छ, त्यहाँबाट चाहिँ निस्किनुपर्छ। ठाडो पुरै, चाहिँ पुरै ठाडो छ होइन, यहाँसम्म चाहिँ पुरै ठाडो छ, यस्तो छ। यो चाहिँ पुरै जङ्गलको बिचमा हो यो विन्ध्यवासिनी मन्दिर चाहिँ। उहाँ चाहिँ भक्तजनले चाहिँ उहाँ चाहिँ ढोग्नु हुँदैछ। उहाँ चाहिँ ठुलो भक्तजन हो, उहाँ चाहिँ विन्ध्यवासिनी मन्दिरको चाहिँ भक्तजन हो। उहाँ हेर्दाखेरि झनै झनै आर्मी आर्मी जस्तो पनि देखिनुहुन्छ होइन। उहाँले ढोग्न थाल्नुभयो। यस्तो भगवान्मा चाहिँ उहाँको धेरै आस्था चाहिँ रहेको छ है। त्यही भएर चाहिँ उहाँ चाहिँ भगवान्लाई धेरै मान्नुहुन्छ होइन। हामी अब के गरौँ सर, अब यस्तो छ है जङ्गल, वरिपरि चाहिँ जङ्गल यस्तो छ है। एक्लै आउनु चाहिँ डरै लाग्छ है। म चाहिँ यहाँनिर अहिले चाहिँ यहाँ हाम्रो सरसँग आएको छु, त्यही भएर त्यति साह्रो डर चाहिँ मानेको छुइनँ है। हावा पनि चिसो आउँदो रहेछ, यस्तो जङ्गल छ। ए दान पेटिका उता पर टोइलेट छ सु गर्नुको लागि होइन। अनि यस्तो यहाँनिर चाहिँ सुनको डल्लाको गजुर, सुनको डल्ला जस्तो देखिँदैछ है माथि गजुर चाहिँ, तर के को थाहा छैन है। अनि तपाईँहरूले वरिपरिको भिडियो त देख्नुभएकै होला। यो फेरि तपाईँहरू यो पुरै जङ्गल छ है, वरिपरि चाहिँ पुरै जङ्गल छ, जङ्गल हो यो सबै वरिपरि जङ्गल हो। यहाँबाट गाउँ पुग्नु चाहिँ लगभग झनै झनै आधी घन्टा जति लाग्छ होइन। अन्त यस्तै हो साथीहरू। अनि म चाहिँ अहिले चाहिँ यस्तो मिठो हावा खाइ हिँड्दैछु अहिले चाहिँ होइन। हावा पुरै आइरहेछ नि त। अनि यस्तो जङ्गलमा चाहिँ रमाइलो। हेलो, उहाँ चाहिँ आउनुहुँदैछ, आर्म्स देखाएर आउनुहुँदैछ उहाँ चाहिँ। राम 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 राम, आर्म्स त डेन्जर देखियो त नि, सल्लुको भन्दा पनि ठुलो देखेँ त मैले त। राम राम, ट्याटु सहितको आर्म्स हो। ओहो, आर्म्स देखाउँ है एकचोटि।
अनि के हो त यो?
उहाँ चाहिँ ओहो राम राम, यो ट्याटु यो के हो? ट्याटु हो कि यो के हो? यो किरा कुदेको।
यो के हो? आम्स हो कि के हो यो? आम्मा
राम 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 राम, होट मिस्टर नेपाल हुने खालको मान्छे हुनुहुँदो रहेछ उहाँ।
यस्तो गरेर यस्तो गर्दा त
कहाँबाट यहाँ छुटिनु भएछ? कहाँ आर्मीमा पस्नुभयो कि क्या हो? हैट।
दाइको आर्म्स त डेन्जर देख्यो होइन।
ल।
गाइसहरू अब फेरि म तपाईँहरूलाई चाहिँ म यो बिन्दुवासिनी मन्दिरको परिक्रमा गरेर चाहिँ म तलतिर झर्दैछु। अघिको सिँढी कस्तो थियो भनेर चाहिँ तपाईँहरूलाई म फेरि देखाउँदै जानेछु होइन। यस्तो ओह्रालो सिँढीमा चाहिँ जाने बेलामा एउटा घन्टी बजाउँ न टाङ। ल ल हिँड्नु हिँड्नु त दुजो।
यो हरियालीहरू खिच्नु पर्छ।
हरियालीमा यहाँ बाघ भालु निस्किन्छ यस्तो जङ्गलमा के को हरियाली। अब हामी झऱ्यौँ है, लगभग हामी यहाँनिर कति
यहाँ फोटो खिच्दा एउटा मेरो कान्छा तलबाट
photo ready 1 2 3 up, 1 2 3 up,
एकछिन है,
8 8।
तलबाट यस्तो खिच्नु,
अब चाहिँ म पुरै क्यामेराम्यान पनि हो नि त, त्यही भएर म चाहिँ अब ल यता हेर्नु, 1 2 3 अप, ल भयो, ल आउनु यता,
यस्तो यस्तो आउँदै गरेको
ल ऊ तल जानु त, ऊ तल जानु त, तलबाट अब
पुन्टे न पुन्टे निस्किन्छ नि तलबाट।
यहाँनिर खिच्नु न फोटो,
ए त्यो चाहिँ भनेको
मेरो फोटो खिच्नु न।
मेरो चाहिँ कस्तो निकाल्ने
तपाईँको त बबाल मान्छे नै ह्यान्डसम होइन। ल ठाडो खिच्नु, मजाको खिच्नु। उहाँ चाहिँ फोटो खिच्नु हुँदैछ अहिले चाहिँ, उहाँ चाहिँ क्यामेराम्यान पनि हो होइन। भएन, कति ढिलो खिच्नु हुँदो रहेछ हौ। के हो त यो पुरै पल्टाएर देखाएको जस्तो भयो त। ल जाउँ
खै मेरो कस्तो निकालिस्?
एकछिन न, टेन्सन नगर्नु न, तपाईँको टेन्सन नगर्नु क्या। अब तपाईँलाई म यस्तो होइन, यस्तो रमाइलो वातावरण भएको ठाउँमा यस्तो घुमाउँदैछु, रमाएर हिँड्नु न, रमाएर हिँड्नु सिक्नु क्या। राम राम राम, यस्तो उकालो छ नि, दुगुर्नु सकिँदैन, खुट्टा दुख्यो। म यहाँबाट हिँडौँ त।
एकछिन
हैट आमामा, छे छे,
नगर अहिले तेरो
यहाँबाट झरौँ। हैट गइन्छ मात्रै खेरो। यहाँबाट सुल्त चिप्ली झरेर खेलेर झर्नु पऱ्यो भनेको डर पो लाग्यो। हैट जुन हेर्नु माथि माथि। ल म यो रुखमा चढौँ, यो तिखो रुखमा चढौँ, सुरिलो रुखमा।
राम्रो देखेन। अहिले चाहिँ अब उपरबाट काममा निस्किनुपर्छ क्या अब।
राम राम्रो कस्तो सुरिलो। यता तेर्सो थियो होला नि बाटो, तलै पुग्नुपर्ने हो।
होइन हो।
ल साथीहरू, तपाईँहरू पनि घुम्न आउनु है, यो बिन्दुवासिनी मन्दिर घुम्न आउनु होला, अनि यहाँको रमाइलो वातावरण हेर्नु होला, अनि त्यसपछि यस्तो सिँढीमा हिँड्नु होला है। आजलाई चाहिँ बाई बाई। हामी चाहिँ अब तपाईँहरूलाई बिदा लिन गइरहेका छौँ। सबैले यो भिडियो हेरेर सब्सक्राइब, लाइक, सेयर गर्न चाहिँ नभुल्नु होला है। ल बाई।